मेरो माइती खोटाङ हो, राई हो।
राई हो? के राई?
मेरो बाबा अम्बुली हो, मेरो आमा चामलिङ हो।
अनि
मैले बिहे गरेको गायर हो,
कहाँ बिहे गरेको? गाई कहाँ? उसको बच्चा हो?
गायर साउने डर हो।
बुढा खै त? अनि बुढो खै त?
बुढोले म विदेश जान्छु, त माइतीमा गएर बस, 2 वर्ष बस, कुनै कुरा छोरा पा भन्यो।
अँ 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 अनि अनि अनि
मलाई बुढोमा पठाइदिए, मलाई माइती पठाइदिएको।
अनि
त्यहाँदेखि मेरो बुढो विदेश पनि गएन, अनि अर्की लिएर बसेको।
कता गयो? अनि कहाँ छ त त्यो बुढा चाहिँ अहिले?
बुढो अहिले पहिले भक्तपुर दिदीकोमा बसेँ,
अनि अहिले कोठा छ कि छैन तपाईँको?
अहिले कहाँ बस्यो के बस्यो थाहा छैन। मेरो कोठा पनि छैन, केही छैन। मेरो छोरा र म सुत्न खानाको केही ठेगान छैन।
त्यो बुढाको फोन नम्बर छ?
पहिलेको नम्बर थियो, अहिले नयाँ नम्बर चेन्ज गरेर थाहा छैन।
अँ
मेरो छोरा र म बाहिर बसेछ, न ओढ्ने छ न ओछ्याउने छ।
अनि
हामी बेहाल छ जिन्दगी।
अन्त बुढालाई खोज्नु पर्यो नि त अब।
सबैले रमिता हेरोस्, हेरेर हेरोस्, हेरेर हेरोस् के, सबैले रमिता हेर्छ, हेरेर हेरोस्।
ल खानु खानु अब।
यो मेरो खाना खाएर कुनै प्यास मेटिने होइन।
खोटाङ चाहिँ कुन ठाउँमा घर?
खोटाङ कुन ठाउँ हो?
मेरो कोठा हरे छिमेकीदेखि मुनि प्यास इन्टर हो।
बुढाको नाम के हो?
बेटर है।
बुढाको नाम के हो?
बुढाको नाम प्रेमबहादुर हो।
प्रेमबहादुर राई।
कहाँको बुढा?
गाईघाटको रे, उतै साउनेको हो?
साउनेको बुढो मेरो सामनेको।
खोज्ने बेला भयो क्या हो?
नमस्कार आदरणीय दर्शक महानुभावहरू, फेरि पनि उपस्थित भइसकेको छु। म हो तपाईहरुकै हरपलको साथी इन्द्र जिजिबिसा। यति बेला म ठ्याक्कै नयाँ बस पार्क आइपुगेको छु र यहाँ चाहिँ अहिले यो लकडाउनको अवस्थामा केही पीडित बनेका, जुन लकडाउनबाट पीडित हुनुभएका, रोजगार गरेर चाहिँ जीविका उपार्जन गरिरहेका केही मजदुरहरूको लागि चाहिँ केही सक्रिय युवाहरूले, केही समाजसेवी युवाहरूले चाहिँ खाना वितरण गर्ने कार्यक्रम रहेको रहेछ र योभन्दा अगाडि पनि उहाँहरूले टुडी खेलमा गरिसक्नु भएको रहेछ र आज चाहिँ यहाँ बस पार्क एरियामा गर्ने उहाँहरूको योजना रहेछ र आज म ठ्याक्कै यहीँ आइपुगेको छु।
र उहाँहरूले कसरी गर्दै हुनुहुन्छ, संस्थाबाट हो कि व्यक्तिगत तरिकाले हो कि कतिजनालाई गर्दै हुनुहुन्छ र कहिलेसम्म गर्नुहुन्छ, यी विविध प्रश्नहरू यहाँको केही सामाजिक अभियन्ताहरू, केही समाजसेवीहरूलाई गर्न लागिरहेको छु। यति बेला चाहिँ मेरो अतिथिहरूलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। स्वागत छ यहाँलाई।
धन्यवाद।
यहाँलाई पनि स्वागत छ।
हजुर धन्यवाद।
हजुरको नाम
मेरो नाम दिनेश विष्ट हो।
के गर्नुहुन्छ हजुर चाहिँ?
म पेसाले मेरो कन्सल्टेन्सीहरू छ।
कन्सल्टेन्सी गर्नुहुन्छ है।
हजुर।
हजुर चाहिँ?
हजुर मेरो नाम चाहिँ सुषमा श्रेष्ठ। पेसाले चाहिँ म कफी सप चलाइरहेको छु है। कोटेश्वरमा छ मेरो कफी सप।
ए, कोटेश्वरमा हजुरको चाहिँ कफी सप है। आज चाहिँ तपाईँले यहाँ केही यो लकडाउनबाट पीडित बनेका मजदुरहरूको लागि चाहिँ केही खानाको लागि राहत वितरण गर्दै हुनुहुँदो रहेछ। खास यो कस्तो हो कि अलिकति ब्रिफिङ गरिदिनुहोस् न।
ए खास यो अब अहिलेको पान्डामिकमा जुन तरिकाले जुन सडकमा मजदुरहरू जो खाना नपाउने असहायहरू, घरमा जान रोकिएका, जसले आफूले किनेर खान नसक्नेहरू, त्यो खालको अवस्था हामीले एकदमै दयनीय देख्यौँ होइन। देखे पछाडि खास यो जिम्मेवारी नै हिसाबले भन्ने हो त नेपाल सरकारको थियो। सरकारले चाहिँ बिचबिचमा चाहिँ सरकारको कर्मचारी अथवा आर्मी अथवा सशस्त्र पुलिस केही परिचालन गरेर क्याम्पेन सिस्टमले चाहिँ खाना खुवाउनु पर्ने, तर त सबै उहाँहरूकै मुख ताक्नुभन्दा पनि हामी आफैले व्यक्तिगत रूपमा चाहिँ ल केही गरौँ सबैजना मिलेर भन्ने चाहिँ हामी एउटा साथीमा ग्रुपमा कुरा भयो। कुरा भइसकेपछि हामीले एक आपसमा सबै साथीहरूलाई चाहिँ फेसबुक मार्फत हामीले चाहिँ ल हामी यो काम गर्दैछौँ, तपाईँहरूले हामीलाई सहयोग गर्नु पऱ्यो भनेर चाहिँ हामीले एउटा फन्ड रेज गर्ने कोसिस गऱ्यौँ। र मैले फेसबुकमा त्यसरी गर्दाखेरि सबै साथीहरूले राम्रो सहयोग पनि गर्नुभयो। र हामीले खाना खुवाउने कार्यक्रममा हिजो हामीले टुडी खेलमा खुला मञ्च पनि खुवायौँ। खुला मञ्चमा लगभग हामीले 600 एबो मान्छेहरूलाई खाना खुवाएको थियौँ। र अहिले हाम्रो आजको दोस्रो भनेको चाहिँ हाम्रो यहाँ गङ्गाबु बिजी मल अगाडि हाम्रो यहाँ आज खाना खाने क्रम छ। यहाँ पनि हाम्रो अलमोस्ट 100 भन्दा बेसी हुनुहुन्छ। र यो खाना खुवाउने क्रममा सबैजनाले मलाई सहयोग गर्नुभएको छ। सहयोग गर्ने सम्पूर्ण सहयोगी दाताहरूलाई मेरो आफ्नो व्यक्तिगत तर्फबाट हृदयदेखि धेरै धेरै धन्यवाद भन्न चाहन्छु।
जस्तै यो हजुरहरूले आफ्नो पर्सनल खर्च उठाएर गोजीको पैसा लगाएर चाहिँ गर्दै हुनुहुन्छ, भनौँ व्यक्ति व्यक्तिबाट पैसा उठाएर चाहिँ, कुनै संस्था होइन
हजुर, हामीले व्यक्ति व्यक्तिबाट, हामीसँग संस्था कुनै आबद्ध छैन। हामीले सबै यो इन्डिभिजुअली व्यक्ति मार्फत नै हाम्रो सुषमा श्रेष्ठ उहाँ जहाँ हुनुहुन्छ कोटेश्वर कफी प्यालेसको सञ्चालिका, हामीसँग संयुक्त पहलमा चाहिँ हामीले चाहिँ साथीहरूसँग सबैजनाले गऱ्यौँ भनेको र सबैजना सहयोग माग्दाखेरि साथीभाइ सबैले अनएक्सपेक्टेड
यो चाहिँ हामी दुईजनाको संयुक्त पहलमा साथीहरू सबैजनाको सहयोगले।
नै भन्नु
सहयोग पनि गर्नुभयो, एकदमै सोचेभन्दा राम्रो सहयोग गर्नुभएको छ। उहाँहरूलाई फेरि पनि म धन्यवाद भन्न चाहन्छु।
भनेपछि यो तपाईँहरू दुईजना मिलेर आज चाहिँ जुन संयोजन गर्नुभएको थियो तपाईँहरूले,
हजुर हजुर, यो हाम्रो कुनै संस्थाको थ्रुबाट होइन होइन, हामी यो पर्सनल हुन्छ नि एउटा हेल्प जस्तो हो होइन। हामी सबै साथीभाइ मिलेर एउटा भोको पेटहरू बाटोमा सडकमा बसिरहेको यो भोको पेटको हुन्छ नि मान्छेहरू देखेर चाहिँ एउटा दयाको भावनाले सबैजनाले एउटा धर्म गर्ने उसमा गरेको हो। र यसको लागि हामीलाई धेरै साथीहरूले सहयोग गर्नुभएको छ देश तथा विदेशमा बस्ने उहाँहरू सबैलाई म हजुरको यो टेलिभिजन या च्यानल कुन चाहिँ यसको थ्रुबाट सबैलाई धन्यवाद भन्न चाहन्छु।
यसको सुरुवात चाहिँ कसरी गर्नुभयो? जस्तै अब यो धेरै भइसक्यो लकडाउन भएको पनि करिब 6 महिना, 6 महिना बिचमा 1 महिना खुल्यो, खोकुलो भएको अवस्था छ यो हिजोदेखि यो काठमाडौँमा चाहिँ। यसको सुरुवात चाहिँ कसरी गर्नुभयो?
यसको सुरुवात चाहिँ कस्तो भने अब हाम्रो यो लकडाउन यतिको यो 6 महिना बितिसक्यो होइन। 6 महिनाको अवधिभित्र हामी घरमै थुनिएर बसिरहेको थियौँ होइन। यसरी हामीहरू बाहिर निस्केर हिँडेको पनि थिएनौँ। यो हाम्रो तपाईँको 3 दिन अगाडि चाहिँ म रत्न पार्कमा एकछिन गएको थिएँ। टिभीमा हाम्रो त्यो सानो सानो क्लिप्सहरू, गरिबहरूको सानो सानो क्लिप्सहरू दुःख देखेर चाहिँ म त्यहाँ कस्तो रहेछ त्यहाँको अवस्था भनेर बुझ्नु गएको थिएँ। त्यो देखेर चाहिँ मलाई एकदम दया लाग्यो। त्यो देखेर मैले हाम्रो उहाँ दिनेश दाईलाई कन्सल्ट गरेँ, उहाँसँग कुरा गरेँ होइन। अनि उहाँसँग कुरा भएपछि हामीले हाम्रो साथीहरूलाई कुरा राख्यौँ। उहाँ त्यही अनुसारमा चाहिँ त्यही आधारमा चाहिँ साथीहरू सबैले सहयोग गर्नुभयो र हामीले सोचेभन्दा पनि धेरै नै हुन्छ नि सहयोग पायौँ, जसले गर्दा हामीलाई अझ काम गर्ने हौसला मिल्यो होइन।
अब कति दिन तपाईँहरूले निरन्तरता दिनुहुन्छ?
कति दिन अब हाम्रो आज यहाँ भइहाल्यो, हिजो हामीले रत्न पार्कमा गऱ्यौँ होइन, यता हाम्रो बानेश्वरमा अनाथालयमा पनि गऱ्यौँ, आज यहाँ छ। अब भोलि हाम्रो पशुपति एरियातिर पनि केही गर्ने हाम्रो योजना छ होइन। त्यो पछि त अब हेर्नुहोस् हामी पनि एउटा काम गरेर खाने मान्छे हो होइन, सबैजना अब आफ्नो आफ्नो कामतिर लाग्नुपर्ने हुन्छ। अहिलेलाई चाहिँ हाम्रो यही नै छ प्लान। अब आज यहाँ छ र भोलि पशुपति एरियातिर छ।
भनेपछि सरदर कति खर्च हुँदो रहेछ दिनमा चाहिँ?
खर्च भन्ने अब यसको हामीले सबैसँग खर्चलाई भरिसके हामीले मिनिमाइज गरेर अलिकति खाना खाने कार्यक्रम चाहिँ म्याक्सिमाइज गर्न खोजेका छौँ होइन। खर्च नर्मली आउँछ 15-20 हजार, 20-25 हजार आउँछ। यो डिपेन्ड अपन खानेको सङ्ख्या। अब जस्तो आज हाम्रो खाने हामीले 100 जनाको इस्टिमेट गरेका छौँ। 100 जनालाई हामीले त्यही 10-15 हजार रुपियाँको जति यहाँ खर्च छुट्याएका छौँ। र हिजो टुनी खेलमा गर्दा उहाँहरू 600 जना हुन्थ्यो, उहाँहरूको त्यही अनुसारको खर्च हुन्छ। खर्च यति नै भन्ने हामीले यकिन गर्न सकिँदैन।
खर्च हजुर त्यही त। प्लस हामीलाई चाहिँ के खुसी लागिरहेछ भने अहिलेसम्म सबैजना हाम्रो यो खाना जसले खुवाइराख्नु भएको छ निःशुल्क खाना, उहाँहरूले चाहिँ अहिलेसम्म भेज खाना मात्रै खुवाइराख्नु भएको रहेछ। अनि हामीले चाहिँ हुन्छ नि एउटा नयाँ टेस्ट दिएर मजदुरहरूलाई मासु खुवाउने एउटा संयोग मिल्यो होइन, त्यसमा पनि एकदम खुसी लागिरहेछ हामीलाई।
पक्कै पनि दर्शकहरूले पनि देखिरहनु भएको छ उहाँले खाना खुवाउनु भएको भेराइटीहरू कस्तो छ भनेर यहाँ तपाईँले फ्रेममा देखिरहनु भएको छ। ओके, यहाँहरूको सहयोगी मनलाई, यहाँहरूको जुन यो जति पनि सहयोग गरिरहनु भएको छ भोका पीडित मजदुरहरूको लागि जो बिचलीमा पर्नुभएको छ, अहिले यो अवस्थामा रोजगार गुमेको छ, काम चलेको छैन होइन, काम गर्छु भन्दा पनि नपाउने यो अवस्थामा चाहिँ यहाँले जुन भावना देखाएर चाहिँ पीडितहरूलाई खाना खुवाउनु भएको छ, यहाँहरूको मनलाई, यहाँहरूको भावनालाई हामी सम्मान गर्छौँ, सल्युट गर्छौँ। प्रतिक्रियाको लागि यहाँहरू दुवैजनालाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद।
हस् त, धन्यवाद।
ओके सर, यहाँलाई स्वागत छ।
धन्यवाद।
हजुरलाई पनि स्वागत छ।
धन्यवाद। जय महाकाल हजुर।
हजुरको चाहिँ नाम?
सुदेश पराजुली हो।
सुदेश पराजुली। के गर्नुहुन्छ हजुर चाहिँ?
म विद्यार्थी राजनीतिमा पनि सक्रिय छु, समाजसेवातिर पनि यसो ध्यान दिइरहेको छु।
हजुर, ए राजनीति गर्नुहुन्छ नि, समाजसेवा गर्नुहुन्छ।
हजुर हजुर।
हजुर चाहिँ
मेरो नाम चाहिँ मनिष विक हजुर। म चाहिँ यस जय महाकाल युवा समूहका कोषाध्यक्ष, प्लस म चाहिँ यहाँनिर आफ्नो सानो व्यापार गरेर बसिरहेको छु।
जय महाकाली भन्नाले कस्तो के हो?
जय महाकाल हजुर।
ए जय महाकाल, यो चाहिँ तपाईँहरूको संस्था?
हजुर, जय महाकाल युवा समूह।
ए यो बसपार एरियाको?
हजुर
ए मतलब यहाँ योभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँ गाइड गरिरहनु भएको छ, जुन आज उहाँहरू आउनु भएको छ, योभन्दा अगाडि चाहिँ तपाईँहरूले यहाँ खाने खुवाउने गरिरहनु भएको थियो।
हजुर, हामीले चाहिँ यो अभियान चाहिँ चैत्र 22 गतेदेखि सुरु गरेको, 76 साल चैत्र 22 गतेदेखि जुन सुरु गरेपछि हामीले त्यसपछि 112 दिन खुवायौँ। अनि त्यसपछि विभिन्न अब बाधा अर्चन भनौँ न, हामीलाई खाद्यान्न समस्यादेखि लिएर आर्थिक सहयोगहरू त्यस्तै अलिक कम जुट्नु थालेपछि हामीले बेला अनि 112 दिनपछि बन्द गर्ने स्थिति भयो। अनि बन्द गऱ्यौँ। जुन निषेधाज्ञा यो निषेधाज्ञा सुरु भयो, निषेधाज्ञा सुरु भएपछि 5 दिनपछि चाहिँ अब जुन हामीले यो जुन हामीले खाना खुवाइरहेको छौँ उहाँहरू चाहिँ यो सडकमै बास हो, जुन घर पनि छैन घाट पनि छैन। जस्तै यहाँनिर अब पुलमुनि बास हुन्छ, कसैको सडकमा बास हुन्छ, उहाँहरूलाई चाहिँ अब यहीँ भौतारिँदै देखेपछि यही ठाउँमा लुटपाटहरू बढ्न थाल्यो। उहाँहरूले दिनदिनै अब दिउँसै हिँडिरहेको मान्छेहरूको अब झोला तानेर लुटपाटहरू गर्नु थालिसकेपछि अब हामीले हाम्रो समूह चाहिँ अब यहीँको स्थानीय समूह भएपछि हामीले चाहिँ गर्नुपर्ने यो हाम्रो समाजमा विकृति फैलिन दिनु भएन। त्यही भएर उनीहरूलाई चाहिँ अब हामीले खुवाउनुपर्छ। बरु उनीहरूले अब खानु नपाएपछि त मान्छेले जे पनि गर्छन् नि, बरु दिउँसो लुट्न थालेपछि हामीले खुवाउँ भनेपछि हाम्रो त्यही धारणा लिएपछि हामीले फेरि निषेधाज्ञा सुरु भएपछि खुवाउनु थालेको छौँ।
जति पनि यहाँले गरिरहनु भएको छ, भनौँ पहिला 4 महिना हुँदा पनि यहाँले गर्नुभएको थियो यहाँ।
हजुर, हामीले यहाँ मात्र होइन, हामीले चाहिँ पशुपतिनाथ रत्न पार्क
तपाईँ चाहिँ जस्तो कस्तो यो संस्था आफ्नै संस्थाको खर्चले कि अथवा बाहिरबाट डोनेसन लिनुहुन्छ?
हामीले चाहिँ सुरुमा चाहिँ आफ्नै भनौँ न, हामीले आफ्नै संस्थाबाट अब हाम्रो अध्यक्षज्यूले सुरुमा अब उहाँले निकालेर सुरु गर्नुभयो। त्यसपछि हामीले पनि हातमेलो गऱ्यौँ, सबै साथीभाइलाई हातमेलो गर्दा गर्दै पछि अब जस्तै अब विभिन्न अब सङ्घ संस्थाहरू जस्तै हाम्रो दाइहरू आउनुभएको छ, त्यसरी नै अब सहयोगी हातहरू सहयोगी मनहरू अब कसैले आउनुहुन्छ, हामीले खाना बाँडिरहेको ठाउँमा नै अब यहाँ सहयोग गर्नुहुन्छ, कसै त्यसरी नै आइरहनु भएको।
जस्तै सर आज जुन यहाँहरूले गर्नुभएको छ यहाँ होइन, अलिकति यसको ब्रिफिङ गरिदिनुहोस् हजुर।
आज बिजी मल अगाडि गङ्गापुरमा जुन ढङ्गले भाइहरूले यहाँ चाहिँ गरिब मजदुरहरूलाई खाना खुवाउने एउटा कार्य गरिरहनु भएको थियो, यो कार्यले हामी जस्ता मान्छेहरूको पनि मन यहाँ लोभ्यायो। यहाँका साथीहरूलाई सहयोग गर्नुपर्छ, यहाँ चाहिँ गरिब मजदुरहरूलाई पनि एक छाक हामीले पेटभरि खाना दियौँ भने एउटा नेपाली भोको रहनबाट चाहिँ नरहने स्थिति बन्छ। त्यसो भएको कारणले आज हामीले जुन ढङ्गले यहाँ खाना खाने चाहिँ हाम्रो दिनेशजी, सुषमाजी लगायत म आयौँ, हिजोको चाहिँ खुला मञ्चमा पनि हामीले चाहिँ खानाको व्यवस्था गऱ्यौँ। यो एउटा नेपाली भोकै बस्नु भनेको राज्यको निकाय पनि चनाखो नहुनु जस्तो हामीले देख्छौँ। त्यसो भएको कारणले आज प्रधानमन्त्रीले उद्घोष गरेको, आज राज्यका ठुल्ठुला चाहिँ नेताहरूले उद्घोष गरेको जुन एउटा नेपाली भोकै नमर्नु परोस्, भोकै नबस्नु परोस् भन्ने एउटा अभियानको हामीले पनि थालनी गरेका छौँ कि एउटा मजदुर, एउटा चाहिँ गरिब आज कोभिड-19 कोरोना भाइरसको कारणले चाहिँ जुन ढङ्गले चाहिँ आज प्रताडित बन्नुपर्ने थियो, भोकै बस्नुपर्ने थियो, त्यो भोकै बस्नु नपरोस् भन्ने अभियानलाई हामीले साथ दिएका हौँ, सहयोग गरेका हौँ र यो अभियानले नै आज चाहिँ हाम्रो यहाँ गङ्गोपुर बिजी मल अगाडि पनि ल्याएको हो।
यो तपाईँहरूले आफ्नो व्यक्तिगत हिसाबले खर्च उठाएर गरिरहनु भएको छ आजसम्म।
आजसम्मको चाहिँ हामी आफैले पनि यो चाहिँ सरसहयोग हामीले गरेका छौँ भने विभिन्न साथीहरूले पनि यस्ता अभियानलाई सहयोग गर्ने बाचा चाहिँ गर्नुभएको छ। तर अब चाहिँ बिस्तारै लकडाउन पनि खुकुलो भएको छ, मजदुरहरूले काममा जाने स्थिति पनि बनिरहेको छ। अब यो कुरालाई पनि हामीले रोक्नुपर्छ जस्तो मलाई चाहिँ लाग्छ। त्यसो भएको कारणले आजको दिन अब एक दुई दिन चाहिँ हाम्रो यो अभियान चल्छ।
अब चाहिँ त्यस पछाडि यो अभियान रोकिन्छ र राज्यले कम्तीमा पनि नेपाल सरकारले गरिब जनताका छोराछोरीहरू मजदुरहरू चाहिँ भोकै नरहनु पर्ने स्थिति चाहिँ निर्माण गर्नु पर्यो कि खान नपाएर चाहिँ आज एउटा मजदुर चाहिँ बिरामी हुने रोगभन्दा पनि भोकले चाहिँ मान्छे मर्नुपर्ने स्थितिबाट राज्यले त्यो कुरालाई चाहिँ उठाउनु पर्यो भन्ने अभियान हामीले पनि सञ्चालन गरेका छौँ, सहयोग गरेका छौँ। यही अभियानको सिलसिला आज हो।
हस्, यहाँहरूलाई धेरै धेरै धन्यवाद।
धन्यवाद।
हस्, धन्यवाद। जय महाङ्काल हजुर।